You are big, you are big. Benjamin Sesko to Manchester United. The deal is done and dusted है। अब हामीले देखिसक्यो, 63 मिलियन पाउन्डमा चाहिँ Benjamin Sesko have sign for Manchester United, जहाँ चाहिँ उनले के गरेका थिए भन्दाखेरि रिसेन्टली अब जुन आउने सिजन त त्यसमा च्याम्पियन्स लिगलाई रिजेक्ट गर्दै हुन्छ नि। च्याम्पियन्स लिगलाई रिजेक्ट गर्दै भन्नुको मतलब न्यु क्यासलको जुन अफर थियो, न्यु क्यासल जुन अहिले च्याम्पियन्स लिग खेल्नेवाला टिम थियो, उनीहरूको जुन अफर थियो त्यसलाई रिजेक्ट गर्दै है उनले के गरेका छन् भन्दाखेरि म्यान्चेस्टर युनाइटेड जोइन गरेका छन्। जहाँ चाहिँ अब उनले के गर्छन् भन्दाखेरि म्यान्चेस्टर युनाइटेड हामीले हेर्ने हो भने last season they have finished in 15th है, 15मा फिनिस गरेको थियो। तर के गर्यो भन्दाखेरि उनीहरूलाई 15मा फिनिस गरे पनि जुन आफ्नो टार्गेट थियो त्यो साइन हुन्छ, त्यो प्लेयर साइन गर्नमा खासै गाह्रो भइरहेको छैन। अब हामीहरूले देखिसकेका थियौँ म्याथेस कुनिया, त्यस पछाडि एम्बुमो है, रिसेन्टली हेर्ने हो भने बेन्जामिन सेस्को है। त्यही भएर when you are big, you are big है हुन्छ नि। अब कुनै प्लेयर तपाईँको हुन्छ नि, अब ठुलो क्लब हुन्छ नि, बिग क्लब हुनुको फाइदा नै हो कि तपाईँको पिआरले काम गरेर हुन्छ होइन। अब हेऱ्यो, अब हुन्छ नि, युनाइटेड मान्छेले हुन्छ नि 15मा फिनिस गरेको जुन टिम छ त्यसलाई के गरिरहेको छ भन्दाखेरि चुज गरिरहेको छ ओभर युसिएल हुन्छ।